ए बाबा, हामीलाई जानकारी नदिकन हाम्रो नाम समावेश गरेर लिएर गएर फसाइएछ त रविलाई। तिनै मान्छेहरू जाहेरवालाहरू हुन् जो मान्छेले रविको विषयमा किटानी गरेर जाहेरी दिएको छैन, उनीहरूको हकमा पछि के गर्यो प्रहरीले, जाहेरवाला भनेर उहाँहरूको नाम दुरुपयोग गर्यो र पूरक मुद्दा चलाएर लिएर आयो। हेर्नुहोस्, अनि रविको विषयमा उहाँहरूले उजुरी नै दिएको छैन भने हामीले उजुरी नै नदिएको व्यक्तिका विरुद्ध तिमीले मुद्दा किन चलायौ भनेर नागरिकले भन्न नपाउने। एउटा झुट छोप्नलाई हजारवटा झुट बोल्नु परेन भने उहाँहरूले स्वतन्त्रपूर्वक काम गर्नुपर्ने प्रहरीले अहिले पछिल्लो चरणमा आएर तपाईँले प्रहरीका हरेक गतिविधिलाई हेर्नुभयो भने राज्य सत्ता र राज्य सत्तामा सम्मिलित पार्टीका कारिन्दाको हैसियतमा काम गरिरहेछ। नेपाल प्रहरी नेपाल प्रहरी भएको छैन, त्यो नेपाली काङ्ग्रेस प्रहरी, नेकपा एमाले प्रहरी भएको छ। रविको विरुद्धमा रकम थप गरेर किन ल्याउनु पर्ने, किन थप गरे होलान्? कतिपय जाहेरीहरू किटानी हुन्छन् होइन, जसमा फल्ना फल्ना व्यक्तिहरूले चाहिँ यसरी गरे है भनेर दिएको अवस्था हुन्छ। कतिपय चाहिँ हामी ठग्यौँ भनेर जस्ट जानकारी मात्रै दिएको अवस्था हुन्छ। अब यो मुद्दामा चाहिँ कस्तो देखिन्छ भने सबभन्दा पहिला त सहकारीको मुद्दा जाहेरी प्रहरीले लिन पाउने होइन। जाहेरी प्रहरीले कतिखेर लिन पाउने हो भन्दा यदि सहकारी विभागबाट सहकारी विभागमा जाहेरीवालाहरूले निवेदन दिएको अवस्था छ भने हामी ठग्यौँ, फल्ना फल्ना सञ्चालकहरू हुन् त्यो सहकारीका, ती सञ्चालकहरूबाट हामी ठग्यौँ, त्यस कारणले त्यसमा अनुसन्धान गरेर कारवाही प्रक्रिया अगाडि बढाइ पाऊँ भनेर उहाँहरूले आफ्नो निक्षेप रसिद राखेर निवेदन हालेपछि सहकारी विभागले प्रहरीलाई पत्र लेख्छ अनुसन्धान गर्नु भनेर। जब प्रहरीका पत्र जान्छ, प्रहरीका पत्र गएपछि बल्ल प्रहरीले जाहेरी लिने हो। अब तपाईँले जो विषयमा उठाउनुभयो त्यहाँ चाहिँ के भएको छ भन्दा उहाँहरूले सुरुमा हामी ठग्यौँ, सुप्रिम सहकारीका सञ्चालकले हामीलाई ठगे, त्यस कारणले हामीलाई चाहिँ त्यो रकम फिर्ता गराइदेऊ, उहाँहरूसँगको बिचमा अनुसन्धान गरिदेऊ र रकम फिर्ता गराइदेऊ भनेर उहाँहरूले निवेदन दिनुभएको छ सहकारी विभागमा। सहकारी विभागमा त्यो निवेदन दिएपछि त्यो निवेदन प्रहरीमा आयो। प्रहरीमा आएपछि प्रहरीले के गर्यो भन्दा अघिल्लै पटकको कुरा तपाईँलाई म सम्झना गराउँदैछु, जतिखेर रविको विषय काहीँ पनि कुरा उठेको छैन त्यतिखेर प्रहरीले के गर्यो, वास्तविक मान्छेहरू बोलायो, जाहेरी लियो, आफ्नो 10 नम्बर डायरीमा जाहेरी दर्ता गर्यो, त्यस पछाडि मुद्दा चलायो। म तपाईँलाई यो रवि लामिछानेलाई अहिले जोडिएको मुद्दाभन्दा अघिल्लो मुद्दाको विषयमा कुरा गर्दैछु। सुप्रिम सहकारीको हकमा त्यहाँ दुईटा मुद्दा छन्, म भन्दैछु, तपाईँलाई भन्दैछु।
पूरक उजुरी नमाग्दै अगाडि होइन,
तिनै मान्छेहरू जाहेरवालाहरू हुन् जो मान्छेले रविको विषयमा किटानी गरेर जाहेरी दिएको छैन, उनीहरूको हकमा पछि के गर्यो प्रहरीले, जाहेरवाला भनेर उहाँहरूको नाम दुरुपयोग गर्यो र पूरक मुद्दा चलाएर लिएर आयो। हेर्नुहोस्, अनि रविको विषयमा उहाँहरूले उजुरी नै दिएको छैन भने हामीले उजुरी नै नदिएको व्यक्तिका विरुद्ध तिमीले मुद्दा किन चलायौ भनेर नागरिकले भन्न नपाउने छ नि त, उनीहरूसँग त्यो अधिकार त छ नि त।
त्यो भन्ने अधिकार उनीहरूसँग छ होइन।
त्यति मात्रै होइन, उहाँहरूको त त्यति मात्रै होइन, अस्ति मात्रै मैले अब तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूको मिडिया मार्फत सुनेको थिएँ, त्यहाँ केही माइक्रो फाइनेन्सका मान्छेहरू, केही त्यो मिटर ब्याज पीडित मान्छेहरू र केही फेरि तिनै सहकारीका निक्षेपकर्ताहरू रवि लामिछानेलाई भेट्न जानुभएको थियो र त्यहाँ अन्तरङ्ग कुराकानी भयो। ठिक छ, तपाईँहरूको सुरक्षा जतिखेर राज्यले या तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ त्यतिखेर म सुरक्षा गरौँला, अहिले म आफै असुरक्षित छु भनेर उहाँले चाहिँ त्यो भनेर पठाउनु भएको छ।
मिटर ब्याज पीडितहरूले गएर भेटघाट गरे,
त्यहाँ भन्दा मिटर ब्याज पीडित मात्रै भनेर तपाईँहरूलाई सूचना दियो, तपाईँहरूले रविलाई भेटेर त को को आउनु भएको थियो भनेर सोध्नु भएको त छैन, तर सूचना कसले लिक गरे भन्दा प्रहरीले गरे हो नि त, प्रहरीले भने हो नि त। अनि प्रहरीले त्यहाँ लुकाएको विषय चाहिँ के छ भन्दा त्यहाँ मिटर ब्याज पीडित मात्रै जानुभएको थिएन, सहकारी पीडित पनि हुनुहुन्थ्यो।
सहकारी पीडित पनि थिए।
अब सहकारी पीडित पनि भेट्न गए रविलाई भन्ने बित्तिकै त्यहाँ समस्या कसलाई भयो भन्दा प्रहरीलाई भयो नि त। प्रहरीले स्वतन्त्रपूर्वक काम गर्नुपर्ने प्रहरीले अहिले पछिल्लो चरणमा आएर तपाईँले प्रहरीका हरेक गतिविधिलाई हेर्नुभयो भने राज्य सत्ता र राज्य सत्तामा सम्मिलित पार्टीका कारिन्दाको हैसियतमा काम गरिरहेछ। नेपाल प्रहरी नेपाल प्रहरी भएको छैन, त्यो नेपाली काङ्ग्रेस प्रहरी, नेकपा एमाले प्रहरी भएको छ। यसरी युवा सङ्घ लगायतका पार्टीहरू सङ्गठनहरूको सदस्यको रूपमा उहाँहरूलाई काम नगरिदिनु होला भनेर म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु। होइन भने रविको विरुद्धमा उहाँहरूले तपाईँले अघि नै जुन कुरा उठाउनुभयो पृष्ठभूमिमा, रकम थप गरेर किन ल्याउनु पर्ने, किन थप गरे होलान् रकम, त्यो त भुल भयो कि भन्ने लाग्छ क्या आम मान्छेलाई।
ओके, त्यो उजुरीको म एकछिन आउँला सर। जस्तो यो पहराई लगायत दुईजनाको जुन उजुरीको कुरा आयो नि, हामीले किटानी जाहेरी दिएका थिएनौँ, तर हाम्रो किटानी जाहेरी दियो भनेर चाहिँ रविलाई भित्र हाल्न पाइएन भन्ने जसरी उहाँहरूले अहिले सोसल मिडियामा लेखिरहनु भएको छ, बोलिरहनु भएको छ, त्यो कति बेला भयो भने जब रवि लामिछानेलाई जेल पठाइयो त्यस बेला मात्रै उहाँहरूलाई थाहा भयो हामीले चाहिँ रवि लामिछानेलाई किटानी जाहेरी दिएको होइन भनेर। अहिले मात्रै बोल्नु पर्थ्यो कि या 60 लाख 65 लाख होइन 1 करोड धरोड दिँदाखेरि त्यतिखेर बोल्नु पर्थेन?
होइन उहाँहरूलाई
त्यसकारण के भन्दैछन् भने रासोपाका मान्छेले अहिले तिनीहरूलाई होस्टाइल गर्न खोजिरहेका छन् कि भन्ने मान्छेले आशंका गर्दैछन् क्या अधिवक्ताज्यू।
होइन, यहाँ सुन्नु न, उहाँहरूले किटानी जाहेरी दिएको कुरा त त्यो मिसिलमा छ नि त, जाहेरी दिएको हो भने त रवि लामिछाने भनेर नाम लेखेर उहाँहरूले किटानी भने चाहिँ के हुन्छ भने नि, त्यो अपराधमा फलानु मान्छेको पनि संलग्नता छ है, हामीलाई ठग्ने अपराधमा रवि लामिछानेको पनि संलग्नता छ है भनेर उहाँहरूले तीन पुस्ते सहित राखेर रवि लामिछानेको नाम लेखेर रहेछ भने तपाईँले जे शङ्का गर्नुभयो र आज सत्तापक्षी मान्छेले भनेको कुरा तपाईँले भने जस्तो लाग्यो मलाई, उसलाई होस्टाइल गर्न खोजिँदैछ भनेर आज यहाँ गल्ली गल्लीमा चाहिँ होइन सुन्नु म भने तपाईँ गल्ली गल्लीमा त्यो स्यालो यहाँ आएको चाहिँ देखिन्छ क्या।
होइन, किटानीमा त उसको 3 पुस्तेसहित विवरण राखेर त्यस्तो आइरहेछ कि सर। म त्यही भएर तपाईँसँग चाहिँ किनकि अधिवक्ता भएको नाताले त्यो क्लियर पार्नु।
यदि त्यसरी होस्टाइल गराएर छ भने हाम्रो कानुनी व्यवस्था के छ भने नि, पहिला किटानी गर्ने,
उहाँ स्वयं भोलि कारबाहीमा भागीदार हुनुपर्छ।
पछि होइन भनेर उहाँहरूले भन्नुभयो भने त्यो रविलाई हुने कारवाही उहाँलाई हुन्छ, त्यो उहाँलाई जानकारी छ, त्यो होइन जानकारी छ उहाँहरूलाई, किनभने यत्रो गरेर ए बाबा हामीलाई यहाँ जानकारी नदिकन हाम्रो नाम समावेश गरेर लिएर गएर फसाइएछ त रविलाई भनेर जानकारी पाउने मान्छेले मैले किटानी गरेर दिएछ, नाम लेखेर दिएछ, मैले रविलाई होइन भनेर भन्यो भने त मलाई फेरि अदालतले के गर्छ भनेर चाहिँ बुझ्नु भएको छैन होला र, बुझ्नु भएको छ नि उहाँले।
हो, त्यो हेक्का हुनुपर्छ।
हो, त्यस कारणले गर्दाखेरि यो होस्टाइल गराउन खोजिएको होइन, जनताको वास्तविक आवाज आएको हो यो। जनताले आफ्नो वास्तविक कुरा बोल्न नपाउने अब
त्यही त, त्यो आवाज चाहिँ तत्समयमा आइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भनेर त्यसरी त विश्लेषण गर्न पाइयो नि सर।
होइन। सुन्नु होइन त
जस्तो 1 करोड धरोटी तिरे हेर्नुहोस् त, 4-4वटा जिल्लामा 60-65 लाख तिर्दाखेरि चाहिँ त्यतिखेरै यो आवाज आइदिएको भए त अझ राम्रो हुन्थेन भन्न खोजेँ मैले।
होइन, कहिलेकाहीँ के हुन्छ भने नागरिक आफ्ना काममा व्यस्त हुन्छन्, मैले दिइहालेँ जाहेर, यो उहाँहरूले तारिक बोकेर हिँड्नुपर्ने मुद्दा होइन। नारायण पहराई लगायत रिता आचार्य लगायतका मान्छेहरू जसले जाहेरी दिएको भनेको छ र प्रहरीले जसलाई जाहेरकर्ता बनाएर ल्याएको छ नि, ती जाहेरकर्ताहरूले अदालतबाट तारिक सधैँ लिनुपर्ने मुद्दा होइन यो। यो नेपाल सरकारवादी हुने मुद्दा हो। उहाँहरूलाई थाहा हुँदैन यो विषय। उहाँ तारिकमा लिन जाने भए ए म मेरो चाहिँ नाम दुरुपयोग गरेर ऊ गरेको छ भन्ने कुरा त तारिकमा जाँदा थाहा पाउनुहुन्थ्यो उहाँले। उहाँले कतिखेर त्यो थाहा पाउनुभयो भन्दा जब बुटोल इजलासबाट उहाँलाई थुनामा राख्ने आदेश भयो, आदेश भएपछि गाई गुई हल्ला सुनियो सुनियो, अनि मुख्य जाहेरकर्ता नारायण पहराई भनेर तपाईँहरू जस्तै मिडियाका साथीहरूले भनिदिएपछि ए कतै मेरो नाम दुरुपयोग भएको हो कि भनेर चनाखो भएर उहाँले खोजी गरे, पछाडि थाहा पाउनु भएको हो नि त उहाँले। अनि सधैँ पछि लाग्नुपर्छ र उतिखेरै थाहा पाउनुपर्छ भन्ने विषय त होइन।
ओके, त्यसो भए अध्यक्ष अब यी दुईजना जो उजुरीकर्ता मेरो नाम दुरुपयोग भयो, हामीले किटानी जाहेर नै रवि लामिछानेको नाममा दिएका छैनौँ भनिरहेका छन्, तिनीहरूले भोलि अदालत सामु अर्को निवेदन दिएर उहाँहरूले हामीले रवि लामिछानेका विरुद्ध उजुरी दिएका होइनौँ भनेर निवेदन दर्ता गराए, उजुरी फिर्ता लिए भने रवि लामिछाने छुट्छन्?
होइन, उहाँ छुट्नुहुन्छ। अब अदालतले न्यायिक सक्रियता देखायो भने जो प्रहरी अधिकारी यसमा अनुसन्धानमा छ, जसले यो अनुसन्धान गर्यो, त्यो प्रहरी अधिकारी कारवाहीमा पर्छ, त्यो प्रहरी अधिकारी कारवाहीमा पर्छ। यसका दुईटा उपाय छन्। एउटा, रवि आफैले म माथि गरेको अनुसन्धान गलत ढङ्गले अनुसन्धान गरिएछ, गलत अनुसन्धान गरे बापत कारवाही गरी पाऊँ भनेर हाम्रो फौजदारी संहितामा त्यो व्यवस्था छ। गलत अनुसन्धान गर्न पाइँदैन। गलत अनुसन्धान भएको कुरा देखिसक्यो कि रविले त्यो निवेदन उठाएर आउनु पर्यो कि अदालतले न्यायिक सक्रियता देखाउनु पर्यो। एउटा नागरिकलाई राज्यले यो हदसम्मको, त्यो पनि नागरिक नै प्रयोग गरेर, नागरिकमाथि नागरिक प्रयोग गरेर नागरिक नागरिकका बिचमा चाहिँ लडाउने राज्यको यो धर्म हो। यो त आतङ्ककारीहरूको धर्म हो, एकअर्कालाई लडाउने काम त। राज्य के त्यसो भए आतङ्ककारीमा दर्ज भएको हो हाम्रो राज्य? राज्य सञ्चालकहरू आतङ्ककारी हुनु अब त्यसो हो भने होइन भने किन त्यसो गरियो त? किन त्यसो गरियो? अब यो विषयमा अदालतले पनि न्यायिक सक्रियता देखाउनुपर्छ भन्छु म चाहिँ।
होइन, अलिकति बाहिर चाहिँ कस्तो हल्ला सुनिँदैछ भने अब उहाँहरू पहराई लगायतका व्यक्तिहरूले चाहिँ अब अदालत सामु निवेदन दिन्छन्, आफ्नो जाहेरी उजुरी फिर्ता लिन्छन् र त्यसपछि रवि लामिछानेलाई कहीँ न कहीँ कानुनी रूपमा एक खालको सहजता दिलाउने खेल चाहिँ भइरहेको छ भन्ने छ। त्यो सत्यता हो के हो?
होइन, जाहेरवाला धेरै हुनुहुन्छ, दुईजनाले लिएर मात्रै हुँदैन।
फेरि उहाँ दुईजनाको जाहेरीले रवि लामिछाने जेल गएका पनि होइनन्।
तर यसले हुन्छ चाहिँ के भने होइन, यसले होइन, त्यसले मात्रै होइन, उहाँकोले नै हो, त्यसले मात्रै होइन, उहाँकोले पनि हो। किनभने त्यही एक एक व्यक्तिले दिएका जाहेरीका आधारमा 1100-1200 व्यक्ति पुगेर जाहेरी पर्या हो नि त। तर त्यो जाहेरी समग्रमा रविको विरुद्धमा परेको जाहेरी होइन। यदि रविको विरुद्धमा त्यो जाहेरी परेको थियो भने अघिल्लो पटक नै रविलाई जति उहाँहरूले, मैले आज यो तपाईँहरूको मिडिया मार्फत भन्दै गर्दा फेरि अर्को हल्ला हुन्छ, अर्को हल्ला फिजाउँछन् यिनले, किनभने एउटा झुट छोप्नका लागि हजार झुट बोल्नुपर्छ।
अर्को
ती हजार झुट बोल्न उहाँहरू माहिर हुनुहुन्छ। जुन कुरा तपाईँहरूले उसको गगन थापाको उसबाट थाहा पाइसक्नुभयो, त्यति शीर्ष मान्छे त त्यति झुट बोल्न सक्छन् भने उनले उनका संरक्षित कार्यकर्ता कति झुट बोल्छन् होला, कति झुट काम गर्छन् होला, त्यहाँ नजाउँ।
अहिले गगन थापा त चुपचाप छन् नि अधिवक्ताज्यू।
अब यो विषयमा जुन छ नि, यो विषयमा चाहिँ तपाईँको भोलि बिहान मैले आज तपाईँको बिचमा यो कुरा भन्दै गर्दा होइन उहाँहरूले भनेर कहाँ हुन्छ, यो त सबै रविलाई छुटाउने प्रपञ्च गरिएको हो, जाहेरवालाहरूलाई ल्याएर।
प्रपञ्च हो,
त्यसो हो भने मैले जोड्न खोजेको विषय कहाँ हो नि, जतिखेर सुप्रिम सहकारीको विषयमा अनुसन्धान भयो, त्यो अनुसन्धानले मुद्दा दर्ता गर्यो सुरुको, त्यो सुरुको मुद्दा दर्ता गर्दाखेरि रवि लामिछाने कुनै सार्वजनिक पदमा छैनन्, छन् भने सांसद मात्रै छन्, खोज्नु होला, सांसद मात्रै छन्।
भ्रष्टाचार गर्न खोजियो।
त्यो बेलामा प्रहरीले किन मुद्दा दर्ता गरेन उसको विरुद्धमा? किन नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएर गएपछि मात्रै मुद्दा दर्ता गर्ने बाध्यात्मक अवस्था पर्यो? हो, त्यसैले भने मैले कि प्रहरी प्रशासन नेपाल प्रहरी भएको छैन, प्रहरी प्रशासन अहिले राज्य सत्तामा संलग्न पार्टीको भातृ सङ्गठनको रूपमा काम गरिरहेछ। यो दुर्भाग्यपूर्ण हुन्छ।
भनेपछि सरकारले
यसले सुन्नु, यसले प्रहरीको छवि धमिल्याएको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाल प्रहरीको जुन छवि थियो, यो नेपाल प्रहरी अत्यन्तै राम्रो अनुसन्धान गर्ने प्रहरी मध्येमा संसारभरमा चिनिन्थ्यो। आज त्यो सबै साख गिरेको छ। त्यो साख गिराउनलाई चाहिँ अब प्रहरीका को को नेतृत्वको जिम्मेवारी रह्यो, ती नेतृत्वलाई इतिहासले कुनै न कुनै बेला कारवाही त गर्ला। त्यो त अब भोलि जनताको विवेकले कस्तो इतिहास निर्माण गर्छ, जनताले कस्तो मोड लिन्छन्, त्यतिखेर यदि 84मा जनताले आफ्नो विवेकलाई सही ढङ्गले प्रयोग गर्यो भने आज जो जो मान्छेले भातृ सङ्गठनको रूपमा
प्रहरीलाई चलाउँदैछन्।
जसले चलाउँदैछन् र जो चल्दैछन्, चलाउनेले चलाइदियो भनेर जिम्मेवार पदमा बसेका मान्छे चल्न मिल्छ? गैर जिम्मेवार बन्न मिल्छ? उहाँले त्यो राज्य सम्मिलित पार्टीका मान्छेहरूले तिरेको कर मात्रै खाएको हो
त्यो त अघिल्लो पटक नि अधिवक्ताज्यू, त्यस्तो त अघिल्लो पटक प्रधानमन्त्री गृह रवि लामिछाने गृहमन्त्री हुँदाखेरि तिनै आइजिपीले उहाँ विरुद्ध कहीँ पनि उजुरी छैन भने, त्यसपछि अर्को गृहमन्त्री आएपछि उजुरी दर्ता भएको देखियो, उजुरी हालेको देखियो। भनेपछि त रवि गृहमन्त्री हुँदाखेरि पनि त्यो देखिएको हो नि त सर, होइन?
होइन। उहाँले त्यतिखेर होइन, रवि गृहमन्त्री हुँदा आइजीले बोलेको कुरा चाहिँ साँचो हो। किन साँचो हो भने नि, त्यो होइन महाधिवक्तालाई प्रयोग गरियो त त्यो उहाँहरूको भाषा हो क्या, त्यो सापट लिएर नबोलौँ न, त्यो उहाँहरूको भाषा हो।
महान्यायाधिवक्तालाई प्रयोग गरियो।
किन मैले अघि नै भने नि, एउटा झुट छोप्नलाई हजारवटा झुट बोल्नु परेन भने उहाँहरूले। त्यो आइजीले साँचो किन बोले हुन् भने नि त्यतिखेरसम्म थिएन। अब रविको हकमा मुद्दा कतिखेर आयो भन्दा मन्त्री परिषदले निर्णय गर्यो। मन्त्री परिषदले निर्णय नगरिकन मुद्दा चलाउनु पर्ने अवस्थै सिर्जना भएको थिएन।
भनेपछि पूरक भएर आयो,
मन्त्री परिषदले निर्णय किन गर्नु पर्यो भन्दा रवि नसकिकन सुख छैन।
सुख छैन होइन?
रवि नसकिने हो भने त कुनै न कुनै बेला फेरि रवि सरकारमा आउँछ, सरकारमा आउने बित्तिकै हामीलाई भित्र पठाउँछ भन्ने यिनलाई डर छ। होइन भने संसारमै नभएको दुईटा ठुला पार्टी मिलेर सरकार बनाएको छ। अनि हेर्नुहोस् त सरकारमा पनि के के छ, कोही उत्तर फर्केका छन्, कोही दक्षिण फर्केका छन्। त्यो असन्तुष्टि नै असन्तुष्टिका बिचमा पनि सन्तुष्ट भएर बस्नुपर्ने स्थिति छ। किन? त्यो के का लागि भन्दा त्यो रवि रूपी जुन डर छ नि उनीहरूसँग, किन व्यथिति नै व्यथितिको चाङमा उभिएका छन् यिनीहरू त।
भनेपछि के सरकारलाई रवि फोबिया भयो भन्ने हो?
रवि फोबिया भयो चाहिँ नभनौँ, फोबिया भन्ने चिज चाहिँ प्रयोग नगरौँ, त्यो शब्द प्रयोग नगरौँ। रवि साह्रै टाउको दुखाइ चाहिँ भएको छ, होइन रवि टाउको दुखाइ उनीहरूका लागि रवि त टाउको दुखाइ भएको छ उनीहरूका लागि।
तर जुनियाले भनिरहनु भएको छ नि प्रतिशोध भयो होइन, रविलाई सकमा खोजे होइन।
कुनै पनि बेला यसले नेतृत्व गरेको पार्टीले बहुमत ल्याउन पनि सक्छ, यसले नेतृत्व गरेर आएको पार्टी अहिले जुन छ 21 सिटमा, त्यो कुनै पनि बेला फेरि उसकै नेतृत्वमा या अरूको नेतृत्वमा सरकारमा पनि जान्छ। यदि यिनीहरू सरकारमा गयो भने अरू पार्टीलाई जस्तो मिलाउने यिनलाई सकिँदैन, किन यिनीहरू व्यथितिको चाङमा उभिएर आएनन्, त्यसका विरोध गरेर आएका मान्छे हुन्। हामी व्यथितिका चाङमा छौँ, हामीलाई यसले त्यही चाङले थिचेर कैद गर्छ भन्ने कुरा उनीहरूलाई डर छ, त्यस कारणले उनीहरूले प्रतिशोध साधे।
त्यसकारण प्रतिशोध साधिरहेका छन् होइन?
त्यसकारण होइन भने तपाईँ मलाई एउटा इतिहास देखाइदिनुहोस् न।
तर नि सर यहाँले यस्तो भनिरहँदाखेरि
हाम्रो न्यायिक इतिहासमा नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर हिजो पञ्चायती शासकहरूले पनि आजका शासकहरूलाई थुन्दा मन्त्री परिषदले निर्णय गरेका थिएन। आज रविको हकमा मन्त्री परिषदले निर्णय गरेको छ, ठट्टा हो। मन्त्री परिषदले निर्णय गरेर रविलाई मुद्दा चलाऊ भनेको छ। अनि यो प्रतिशोध नभएर के हो त्यो?
त्यो त सरकारको अधिकारभित्रको कुरा होला नि त, होइन र?
होइन, सुन्नु न, अझ सरकारले पनि अधिकार के के प्रयोग गर्ने भन्ने कुरा कार्यव्यवस्थामा छ। सरकारको पनि आफ्ना उसका काम कर्तव्य र अधिकारका विषय छन्।
मुद्दा चलाउन पाउने नचलाउन पाउने
होइन, मुद्दा चलाउन पाउने भन्दैमा तपाईँ र हामीलाई जेसुकै मुद्दा लगाएर चलाउन पाइन्छ, फसाउन पाइन्छ?
त्यो त पाइएन पाइएन पाइएन।
पाइन्छ। बाटो हिँड्दै गरे मान्छेलाई लिएर च्याप समाउँदै त्यस पछाडि मुद्दा हाल्दै गर्न पाइन्छ?
त्यसो भने त तपाईँ आफै अधिवक्ता, अघि सुरुमै हामीले कुराकानी गऱ्यौँ, अदालत सबैभन्दा अन्तिम आशाको केन्द्र हो भने अदालतले नै उहाँलाई प्रपक्ष पठाएको होइन रविलाई?
होइन, यसो हो क्या, अदालतले सुन्नु न, अदालतको होइन अदालतको एउटा इजलास नै समग्र अदालत हो भनेर नबुझ्नुहोस्, नम्बर एक कुरा।
सरकार मात्रै तपाईँले भने जस्तो चाहिँ सरकार मात्रै हात धोएर रविलाई सिद्ध्याउन लागेको हो त? जिल्लाबाट, चारवटै जिल्लाबाट उहाँलाई लाख करोड धरौटी लिइयो, उच्चबाट जेल पठाइयो, अब सर्वोच्च जाने तयारी छ तपाईँहरूको, त्यही त हो।
नम्बर दुई कुरा, होइन, म त्यही कुरा जोड्दैछु। होइन, उच्चबाट जेल पठाइयो, उच्चबाट जेल पठाए पनि हामी अदालतप्रति विश्वस्त हुनुपर्छ भनेर म सधैँ किन भनिरहेको छु भने अदालतको एउटा तहबाट भएको निर्णय वा फैसलाहरू अर्को तहबाट करेक्सन हुन्छ, नम्बर एक।
हो हो हो
नम्बर दुई, अदालतबाट भएका फैसला वा आदेशहरू करेक्सन गर्ने सडकले होइन, त्यो फेरि कानुन हातमा लिएर होइन, त्यो चाहिँ के हो त भन्दा अदालतबाटै हो।
हो, त्यही भने।
त्यस कारणले उच्च अदालत बुटोलले केही आधारहरू लियो, कारण नदिकन उहाँलाई थुना पठायो, त्यो आदेश इरर भयो, त्यो आदेश विरुद्धको भयो भनेर न सर्वोच्च आयो। अब सर्वोच्चले करेक्सन गर्छ नि त।
सर्वोच्च पनि यहाँहरू 73 नम्बर गइसके अवस्था हो कि या त्यो बन्दी प्रत्यक्षीकरण रिट मात्रै हो?
होइन, पहिला हामी 73 नम्बर गएका थियौँ, उहाँ 73 नम्बर जानुभएको छ पहिला, छविलालजी पनि 73 नम्बर जानुभएको छ।
हो, 73 नम्बर जानुभएको छ, हो,
अब 73 नम्बर गइसके पछाडि उहाँ थुनामा भए पनि उहाँ जस्तो 73 नम्बर हाल्ने र थुनामा भएका धेरै छन्।
धेरै छन्, धेरै छन्, हो,
अनि बन्दी चाहिँ किन हालियो भने नि, मैले अघि नै भने यो कानुन व्यवसायीहरूको ट्रिक हो।
तत्काल ठिक हो, 73को चाँडै सुनवाई होस् भनेर।
बन्दी किन हालियो भन्दा बन्दीमा चाहिँ 73को मुद्दालाई सँगै राखेपछि बन्दीको कारणले गर्दाखेरि मुद्दा अगाडि आउँछ, जहिले पेशी चढे पनि अगाडि आउँछ, पेशी चढाउँदा पनि त्यसलाई चाहिँ आजको भोलि पेशी चढाउनु पाइन्छ।
भनेपछि 73 र बन्दीको एउटैमा राखेर आदेश आउँछ र सर?
अहिले एउटैमा छ त, आज पनि कज लिस्ट हेर्नु होला, एकै ठाउँ छ त,
त्यसो भने त अब आउने आदेश चाहिँ 73 नम्बरलाई खारेज गर्ने या सदर गर्ने भन्ने हुनसक्छ होइन?
फाइनल हुन्छ।
फाइनल हुन्छ
हेरिङ नभएर मात्रै हो, हेरिङ हुन पाएपछि फाइनल हुन्छ। अब उही मिसिल झिकाउनु पर्ने केही आदेशहरू मिसिल झिकाएर हेर्नुपर्ने भयो भने मिसिल झिकाउनु पर्ने नि उहाँको हकमा छैन, किनभने अदालतले यसभन्दा अगाडि नै इलेक्ट्रोनिक कपी पठाइथ्यौ, किनभने टाढाबाट आउनुपर्छ, त्यो टोटल मिसिल सकल मिसिलै ल्याउन सकिँदैन, त्यस कारणले सम्मानित अदालतबाट नै स्क्यान गरेर पठाइदेऊ भनेर आदेश भएको र त्यो आइसकेको अवस्था छ।
भनेपछि केही दिनभित्रै अब रवि लामिछाने,
अब हुँदा फाइनल नै हुने हो, तर हेर्न मिल्नेमा पर्नु पर्यो।
त्यसो भए अबको केही दिनमा रवि लामिछाने जेलबाट रिहा हुन्छन् भन्ने आशा गरौँ होइन?
होइन, त्यो अदालतमा विचाराधीन भएको विषयमा त्यही भनेर नभनौँ। र अर्को शङ्का पनि के नगरौँ भने नि, अहिले सुन्नु न, होइन त्यो अधिवक्ता भन्दैमा जे पाए त्यही भन्न नि मिल्दैन, हेर्नुहोस्, बोल्नु हुँदैन त्यस्तो कुरा।
यहाँ त अधिवक्ता हो नि उहाँको, तपाईँले भन्न पाइहाल्यो नि, तपाईँको दाबी पनि हजुर।
किन मैले अघि नै भने नि, अदालतमा विचाराधीन विषयमा पहिलो कुरा हामीले टिका टिप्पणी गर्नु हुँदैन, विचाराधीन विषय हो, यही हुन्छ भनेर हामीले भन्ने होइन। यही हुन्छ भनेर भन्ने हो भने त म त्यहाँ गएर बस्नु पऱ्यो, म न्यायाधीश हुनु पऱ्यो, म न्यायाधीश होइन, म कानुन व्यवसायी हो, त्यस कारणले मैले यही हुन्छ भनेर भन्दिनँ मुद्दामा, पहिलो कुरा। दोस्रो कुरो, भोलि फेरि यहाँ शङ्का के छ भने नि, भोलि ए अदालतले सधैँ हेर्न नमिल्नेमा पार्यो भनेर फेरि अर्को चाहिँ यहाँ सामाजिक सञ्जाल प्रयोगकर्ता साथीहरूले फेरि अर्को रोइलो गर्नुहुन्छ, तर त्यो नगरिदिनु हुन म अनुरोध गर्छु। किनभने हाम्रो अदालतमा होइन, सबैलाई त्यो नगरिदिनु होला।
त्यो सबैलाई हो होइन, राजसभा लगायत सबैलाई
किनभने मैले अघि नै भने अदालतको विवेक र अदालतको विश्वास, यो दुईटा कुरालाई हामीले सधैँ अक्षुण्ण राख्नुपर्छ। त्यसलाई बचाएनौँ भने समाज अराजकतामा जान्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, किन यस्तो पर्छ त सधैँ रविकै मात्रै हेर्न नमिल्ने किन पर्छ त भन्ने क्वेसन पनि आम जनतामा उठ्ला।
हो हो।
म तपाईँहरूको मिडिया मार्फत त्यो पनि क्लियर गरिदिउँ। हाम्रो अदालतमा पहिला जस्तो टिक लगाएर ल तैँले फलानु मुद्दा हेर, तैँले फलानु मुद्दा हेर भनेर बाँड्ने त्यो चलन छैन।
त्यो छैन, बिहान 11 बजेपछि मात्र थाहा हुन्छ।
अहिले अटोमेसनमा छ।
हो,
अटोमेसनमा जाँदाखेरि कुन मुद्दा कसका पर्छ भन्ने कुरा त्यो थाहा हुन्न। त्यस कारणले त्यो प्रधान न्यायाधीशले बन्डा गर्ने मुद्दा होइन क्या अहिले। अहिले त त्यो कम्प्युटर सिस्टममा कम्प्युटरले कसलाई कसलाई हालिदिन्छ, के गर्छ, अटोमेसनमा गएको छ।
चिट्टामा जसको कहाँ पर्यो त्यसरी
अटोमेसनमा गएको कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दा त्यस्तो अवस्था सिर्जना हुन्छ। फेरि पनि हेर्न नमिल्ने हो, पर्न सक्छ।
पर्न सक्छ,
बरु अदालतले यो विषयमा के चाहिँ गरिदिन सक्छ? अब पटक पटक भयो, जनता पनि आजित भइसक्यो यो विषयमा, जे गर्नुपर्ने छ गरौँला बरु। अब यो रहितको बेन्चमा पार्ने भनेर अटोमेसनमा लान सक्ने अवस्था चाहिँ रहन्छ है, त्यो चाहिँ गर्न सक्छ है अदालतले।
त्यसो गरिदिन सक्छ। पटक पटक भयो भने
पटक पटक भयो, अब 3 पटक भइसक्यो नि त यो विषय, अब अदालतले त्यो चाहिँ गरिदिन सक्छ र अदालतले त्यो गरिदियोस् पनि भन्छु म।
हो हो।
किनभने अदालतले पनि अहिले पछिल्ला पटक यो राज्य सत्ताले गरेका जुन खालका दमनहरू छन् होइन अन्य पार्टीहरूको, जस्तो तपाईँ रविन्द्र मिश्र लगायतका मान्छेहरूलाई हेर्नुहोस्, राप्रपाका मान्छेहरूलाई गरेको उसले गरेको व्यवहार, अन्तर पार्टीका मान्छेहरूमाथि उसले गरेको दमन, त्यो दमनको विरुद्धमा ती अन्तर पार्टीका मान्छेहरू
त्यो त रासोपाले तपाईँहरूले सहानुभूति दिइराख्नु भएको छ नि होइन, राप्रपालाई प्रतिपक्षको नाताले त्यही हो देखिन्छ त।
होइन होइन सुन्नु न, राप्रपा होइन होइन मानवताको होइन, मानव नो नो नो, तपाईँ यसरी नभन्नु, तपाईँ यसरी नभन्नुहोस् मानवताको नाताले।
तपाईँका नेताहरू, रासोपाका नेताहरू, केन्द्रीय नेताहरूले सोसियल मिडियामा त्यसरी लेखिरहेका छन्।
किनभने नि आज रविन्द्र मिश्रहरू लगायतका मान्छेहरूलाई त्यो तिनकुने घटनाको विषयलाई लिएर सङ्गठित अपराधको मुद्दा लगाइएको छ। आज जो शासन सत्तामा हुनुहुन्छ उहाँहरूलाई पञ्चायतले राजनीतिक आन्दोलनहरू गर्दा कसैले कम्युनिस्ट सङ्गठन बनाएर गरे, कसैले काङ्ग्रेसको सङ्गठन बनाएर गरे। गगन थापाज्यूहरूले त विद्यार्थी सङ्गठन बनाएर गर्नुभयो उहाँहरूले, विद्यार्थी सङ्घ बनाएर गर्नुभयो उहाँहरूले, ढुङ्गा हान्नुभयो, त्यो पनि त सङ्गठन हो नि त।
ढुङ्गा हानेर राजनीतिमा आएका हुन्, टाउको फुटाएरै।
वास्तवमा सङ्गठित अपराध चाहिँ उहाँहरूले गर्नुभएको थियो। हिजो उहाँहरूले दल खोलेर अनि विरोध गरेर ढुङ्गा हानेर रेलिङ भाँचेर दुनियाँ गरेर आगजनी गर्नुभयो, प्रहरीलाई जिउँदै उसमा जलाउनु भएको छ, हेर्नुहोस्, ट्रकमा राखेर जलाउनु भएको छ त्यतिखेर।
राजावादीको आन्दोलनमा मान्छे जिउँदै जलाइएन।
होइन, म भन्दैछु तपाईँलाई, त्यस्तो अवस्थामा त सङ्गठित अपराधको मुद्दा चलाएन त्यतिखेरको सत्ताले भने अहिले एउटा राजनीतिक पार्टीले सञ्चालन गरेको आन्दोलनमा के भयो भन्नेतिर जाने होइन क्या। त्यो सङ्गठित अपराधभित्र पर्थ्यो कि पर्दैन थियो भन्ने विषय क्या। हिजो आफूले भोगेँ कि भोगिनँ
होइन, यो रासोपाको नि तपाईँले अब भनिरहनु भएको छ, पछिल्लो समय हामीले हेरिरहेका छौँ रासोपाका नेताहरू एक खालको सहानुभूति आफूले पनि खोज्ने र राप्रपालाई पनि त्यो खालको चाहिँ एक खालको एकले अर्कालाई चाहिँ ढाडस दिने, साथ दिने खालको देखिन्छ कि तपाईँहरूको त्यस्तो हो र भने त्यो अपराधमा या कुनै मुद्दामा त्यो खालको साझेदारी हुन्छ र?
होइन, यस्तो सुन्नु न, अपराधमा सम्मिलित भएको व्यक्तिका विषयमा गरे हो भने त त्यो गैर कानुनी हुन्थ्यो, त्यो चाहिँ अशोभनीय पनि हुन्थ्यो, अस्वाभाविक पनि हुन्थ्यो। या त एउटा राजनीतिक पार्टीलाई मात्रै दमन गरेको अवस्था छैन नि त। रासोपाको सभापतिमाथि नै एट्याक गरेको छ, राप्रपालाई त्यसै गरेको अवस्था छ। अनि राजनीतिमा के त्यो सधैँ शत्रुता नै हुन्छन् भन्ने हुन्छ र?
सबैलाई गरेको छैन नि सर, सबैलाई गरेको छैन नि, सबैलाई गर्यो र राप्रपाका सबैलाई गर्यो र राजेन्द्र लिङ्गदेनलाई थुन्यो र ज्ञानेन्द्र शाहीलाई थुन्यो र
होइन, सबैलाई सुन्नु न, यहाँ त होइन होइन, राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरू आन्दोलन
जो अन the स्पोट थिएनन्, जो त्यो ठाउँमा थिएनन्, जो वारदात स्थलमा थिएनन्, कानुनले पनि त्यही भन्छ नि सर, वारदात स्थलमा उनीहरू छन्, प्रत्यक्ष उनीहरूले हुटिङ गरिरहेका छन्, डिरेक्सन गरिरहेका छन्, जाउँ संसद भवन ठोकौँ भनिरहेका छन् होइन, त्यो मतियारी होइन।
होइन, मैले अघि नै तपाईँलाई भने नि, हिजो त्यस्तो अवस्थामा जतिखेर रत्न पार्कका रेलिङहरू भाँचिँदै थिए, कसका नेतृत्वमा आन्दोलन थियो?
ए बाबा, हिजो जे भयो त्यसैलाई फलो गर्ने हो र तपाईँहरूले, नयाँ दलहरूले त्यही गर्ने हो र?
गिरिजाप्रसाद। होइन होइन, मैले त्यसो भन्न खोजेँ होइन। हिजो आफूले गरेको कुरा राइट, आज अर्काले आन्दोलनमा त्यही कुरा गर्यो भनेर बेठिक भयो भनेर भन्नु हुँदैन, भन्न खोजे मैले त्यो हो।
हो, त्यो भन्नुहोस् न। हो, अब तपाईँको त के भइरहेछ भने होइन, रासोपालाई हामीलाई हिजो दुःख पर्दा के अरे काल आयो भनेर होइन, के अरे बुढी मऱ्यो भनेर होइन, काल पल्क्यो भन्ने हो भनेर त्यो खालको भाष्य बनाइरहनु भएको छ कि होइन। राप्रपाका जो जति पनि नेताहरू थुनिएका छन्, इन्भेस्टिगेसन हुँदैछ, मुद्दा लगाइसकिएको अवस्था छैन होइन, राजद्रोहको मुद्दा छ, सङ्गठित अपराधको मुद्दा छ, मान्छे जलाइएको छ, मरेका छन्, अरब जति क्षति भएको छ, त्यसमा त राज्यले सरकारले केही न केही इन्भेस्टिगेसन गरिरहेको छ नि सर।
सुन्नु न, हिजो
अहिले आत्तिहाल्नुपर्ने, अहिले कसैलाई सधैँ जन्मकैद त गरिहालेको छैन नि।
होइन होइन, यो राजनीतिक, सुन्नु न, यो राजनीतिक अपराध हो क्या, राजनीतिक आन्दोलन हो यो, राजनीतिसँग जोडिएको विषय हो यो। राजनीतिसँग जोडिएको विषयलाई लिएर गएर अपराधीकरण गर्न पाइन्छ भने हो, राजनीतिभित्र बसेर राजनीतिको कभरमा बसेर अपराध गर्न पाइँदैन, अपराध गर्न पाइँदैन।
हो, त्यही त, त्यो हिजो पनि भयो, ठिक छ होइन, राजनीतिको आडमा हिजो पनि भयो, मान्छे होइन कुटिए पिटिए मारिए, लुटपाट भयो, आगजनी भयो, सब कुछ भयो, अनि अहिले पनि त्यही गर्ने हो र भने हिजोलाई देखाएर अहिले पनि त्यो गर्नु भएन नि।
हिजो त हो होइन। त्यसमा सुन्नु न, मलाई एउटा कुरा भन्नुहोस् त, मलाई एउटा कुरा भन्नुहोस् त, के मान्छे जलाउनलाई रविन्द्र मिश्रहरू गए हुन्?
हजुर,
भले का आयोजक उहाँहरूले गर्नुभयो, आयोजकको होइन, आयोजकका कुरा गर्ने हो भने हिजो झापा आन्दोलनमा धर्मप्रसाद ढकालको टाउको गिन्ने बेलामा त्यतिखेरको कम्युनिस्ट पार्टी पुरै गएको त होइन।
आयोजकको हो, त्यसको नैतिक जिम्मेवारी हुन्छ कि हुँदैन? हो, तत्कालीन सरकारले गर्ने काम हो नि त त्यो गर्नु पर्थ्यो
म भन्दैछु सुन्नु न, त्यतिखेर गएको भन्दा त्यतिखेर गएको त यिनै अहिलेका प्रधानमन्त्री यिनकै हातले काटिएका हुन् होइन।
हो। 14 वर्ष बसे त अनि जेल बसेनन्, बसे नि जेल हो।
14 वर्ष बसे हो। त्यसरी इन्डिभिजुअल सुन्नु न, मैले जोड्न खोजेको विषय के हो भने नि, त्यतिखेर समग्र कम्युनिस्ट पार्टीका मान्छेहरूलाई ल्याएर त्यतिखेरको राज्य सत्ताले मुद्दा चलायो, चलाएन नि।
अपराध गऱ्यो भने त जेल जानुपर्छ नि सर। हजुर,
त्यतिखेरका अन्य नेतृत्वहरूलाई मुद्दा चलायो हो, घटनामा संलग्न भएकालाई चलायो न।
प्रत्यक्ष घटनामा संलग्न भएकोलाई चलाइएको छ सर, होइन? झुन्ड्याइएको छ तत्कालीन सरकारले, गोली ठोकिएको छ, होइन?
ए बाबा, मैले घटनामा संलग्न,
गणतन्त्र आइसकेपछि पनि, होइन, गणतन्त्र आइसकेपछि पनि कतिपय जेल नेल तोकेर बाहिर आएका छन्, होइन?
ए बाबा मैले अघि नै भने सुन्नु न, त्यसो भए के तपाईँ रविन्द्र मिश्र रजक भाइलाई जलाउनमा संलग्न थिए भनेर तपाईँले पुष्टि गर्न खोजे हो?
मैले पुष्टि गर्न खोजे होइन कि आन्दोलनको आयोजक को हो, वारदात स्थलमा को छ, त्यसकारण मुद्दा चलाइएको हो नि सर।
उहाँले नेतृत्व गर्नुभयो त्यो आन्दोलनको त ठिक छ होइन? मैले अघि नै भने, अघि सुन्नु न, तपाईँलाई मैले बुझाउन सकिनँ कि तपाईँले बुझ्न चाहनु भएन।
मुद्दै चलाउने भने त राजेन्द्र लिङ्गदेनलाई चलाउँथे होला, होइन?
सुन्नु न, मैले तपाईँलाई बुझाउन सकिनँ या तपाईँले बुझ्न चाहनु भएन।
स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहलाई चलाउँथे होला।
नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको कार्यक्रम नेपाल कम्युनिस्ट पार्टीको सदस्यले गएर धर्मप्रसाद ढकाल काट्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको भनेर नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरूलाई समातेर ल्याएर मुद्दा चलायो कि जसले काटे ती मान्छेलाई मुद्दा चलायो?
हो हो,
अहिलेका शासकहरूलाई
अरूहरू पनि गए नि सर, त्यतिखेर अरू पनि त जेल गए नि, होइन?
जो जो संलग्न थिए ती गए। आज त संलग्न नभएका मान्छे ल्याएर हालियो,
जसको कसुर अनुसारको सजाय भोगेरै आएका हुन् त्यतिखेर पनि, होइन?
आज संलग्न नभएका मान्छेलाई हालियो। मैले भन्न खोजेको मान्छे मात्रै त्यति हो।
रविन्द्र मिश्र संलग्न होइन भन्ने हो तपाईँ।
होइन, रविन्द्र मिश्र जलाउनु गयो भने त भने हामी यो भाष्य निर्माण नगरौँ न। उहाँले हो आन्दोलनको नेतृत्व उहाँहरूले गर्नुभएको हो, आन्दोलन।
जलाउनेको त इन्भेस्टिगेसन भइरहेको छ, आयोजक हो, उहाँ वारदात स्थलमा हुनुहुन्छ, उहाँका फुटेजहरू बाहिर हामीले खिचेका छौँ, होइन? ल हिँड्नुहोस्, अगाडि ठोक्नुहोस्, जाउँ भनेर प्रहरीलाई ठोक्नुहोस् भन्नेमा
त्यसो भए यसो गरौँ त, त्यसो भए शेरबहादुरलाई, ओलीलाई र प्रचण्डलाई मुद्दा चलाउँ त। तपाईँ हामीसँग दम छ?
के कारणले, के कारणले?
हिजो 10 वर्षे जनयुद्धमा कसैले सरकारको नेतृत्व गरे, कसैले विद्रोहीको नेतृत्व गरे।
ए त्यसो भए आन्दोलन र राजनीतिका नाममा जे पनि क्षम्य हुन्छ भन्ने हो, नयाँहरूको पनि भनाइ राजसभाको भनाइ त्यही हो,
म भन्दैछु सुन, हो होइन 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 होइन, यो भाष्य सिर्जना नगर्नुहोस् फेरि।
त्यही भन्नुभयो त, त्यही भन्नुभयो।
हामी त के भनिरहेछौँ भने नयाँहरू त के भनिरहेछन् भने नि, नयाँले विद्रोहमा विश्वास गर्दैन।
नयाँले होइन, पुरानोको भाषा बोल्दै हुनुहुन्छ क्या सर?
होइन, मैले त पुरानो, ए बाबा तपाईँले जे भनिराख्नु भएको छ आज सम्मिलित नभएका मान्छेलाई वारदात स्थलमा थियो, उसले आयोजना गरेका थियो, यसलाई मुद्दा चल्या ठिक छ भन्ने कुरा ठिक हुन्न।
पुरानोको भाषा बोल्दै हुनुहुन्छ रासोपाले अहिले, रासोपाले। तपाईँहरू रासोपाका हो, तपाईँहरूले त बालेनले पूर्व राजालाई जरिवाना गरेको पनि तपाईँहरूले त्यसको अलिकति सफ्टली डिफेन्स गर्नुभयो,
हाम्रो फौजदारी न्याय प्रणालीमा होइन, सुन्नु न, बालेनले होला उहाँले के अभिष्ट पुरा गर्नलाई गर्नुभयो,
त्यो पनि गलत थियो।
सुन्नु न,
8 लाख रुपियाँ तिराएको पनि गलत हो भन्ने हो।
गलत हो, गलत हो। राजाले राजाको दल हो, सुन्नु न, राजाको दल हो त भने राप्रपा राजाको दल हो
त्यसो भए पुरानो र नयाँमा तपाईँहरूमा के फरक भयो ल भन्नुहोस्? आयोजक को? त्योभन्दा अगाडि दुर्गा प्रसाई आफैले गेटमा भनेका छैनन्, उहाँलाई संयोजक तोकिएको छैन, नवराज सुवेदीलाई चेन्ज गरेर दुर्गा प्रसाई राखिएको होइन।
होइन। ए बाबा, एउटा व्यक्तिले के भन्नु, तपाईँ सुन्नु न, होइन, तपाईँ हामी जस्तै मिडियाकर्मी साथीहरूले भनेका कुरालाई मात्रै विश्वास नगरौँ। दुर्गा प्रसाईलाई भन्दै गरेको राजा र दुर्गा प्रसाईका बिचमा भएको डायलग तपाईँले सुन्नुभएको छ, मैले सुनेको छु, हो, हामीले सुनेको छैन।
त्यो लाइभ गरेर भए सुन्थ्यौँ त, त्यहाँ त गेटभित्रै छिर्न दिँदैनन् मिडियालाई, अनि गेटभित्रै छिर्न दिँदैनन् सर, गेटभित्र छिर्न दिँदैन।
अब कोठाभित्र कसको के कुरा भयो, बाहिर आएर कसले के भनिदिन्छ, त्यस्ता कुरा हुन्छ र भने
निर्मल निवास अहिले त्यो दरबार जस्तै भएको छ। तर अहिले हेर्नुहोस् त, केपीहरूलाई संसद भवनको अगाडि पत्रकारले सोधिरहेका छन्, तपाईँ तानाशाह हो भनेर सोध्न सक्ने हिम्मत अहिले पत्रकारसँग छ।
दरबारै त हो नि, दरबारै त हो नि त्यो।
त्यो व्यवस्था यो गणतन्त्रले दिएको छ। तर निर्मल निवासमा त्यो भित्र गएर पत्रकारलाई जानु त कहाँ हो कहाँ, त्यो गेटमै मान्छे उभिन दिन्नन्।
होइन, निर्मल निवासको कुरा यसो हो क्या, निर्मल निवास त ऊ आम नागरिक हो, मेरो घरमा तपाईँलाई छिर्नु दिनुपर्छ भन्ने के छ? ऊ नागरिक हो नि त अहिले त, पूर्व राजा त नागरिक हो नि। तपाईँ र मेरो बिचमा मन मिल्यो भने, होइन, तपाईँ र मेरो बिचमा मन मिल्यो भने तपाईँलाई म मेरो घरमा छिराउँछु, तपाईँलाई मैले छिर्नु दिन्न भन्यो भने तपाईँले जबरजस्ती गर्न पाउनुहुन्छ, उल्टो मुद्दा पर्नुहुन्छ।
त्यहाँ सार्वजनिक कार्यक्रम हुँदाखेरि त्यो होइन, पर्सनल कुरामा त पाइयो, पर्सनल कुरामा पाइयो।
किनभने उहाँ अहिले नागरिक हो, नागरिक हो। एउटा कुरो उहाँ नागरिक हो, दोस्रो कुरो पहिला मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, पहिला एकछिन धैर्य गर्नु सुन्नु न।
तर ज्ञानेन्द्र शाह त अब पर्सनल रहेनन् नि सर, रहेर उहाँ त राजा बन्न सपनामा हिँडिरहनु भएको छ।
अर्को कुरा के हो भने नि, तपाईँको ज्ञानेन्द्र शाहले आफूले सुरक्षा मागे हो कि यो नालायक सरकारले दिया हो सुरक्षा उहाँलाई?
सरकारले दियो, सरकारले दिएको, सम्मान सहित दिएको हो, दिएको हो,
पूर्व भिआइपीको रूपमा दिया होला नि त, भिभिआइपीको रूपमा दिया होला नि त उहाँलाई सुरक्षा सम्मानसहित दिनु पऱ्यो नि त। हिजो राज संस्थाको त एउटा विरासत छ जसको कारणले गर्दाखेरि उसलाई सम्मान दिएको होला नि त।
छ, दिएको हो, दिएको हो।
अनि ती सम्मान दिएको कारणले गर्दाखेरि सम्मानमा बसेका मान्छेहरूले, त्यहाँ सुरक्षामा खटिएका मान्छेहरूले तपाईँलाई छिर्नु दिएन भने ज्ञानेन्द्रको आदेशले छिर्नु दिएन भन्न मिल्छ? आज ज्ञानेन्द्रको ठाउँमा सुन, मलाई एकछिन सुन, आज राष्ट्रपति
उहाँले भन्न सक्नुहुन्छ नि, मलाई भेट्न भनेर आउने मान्छेलाई आउन दिनुहोस् है भन्न सक्नुहुन्थ्यो नि, किन मान्दैन सर?
होइन उहाँले भनेर मान्छ सुरक्षाकर्मी? ज्ञानेन्द्रको आदेश मान्छ सुरक्षाकर्मीले? मान्छ?
सुरक्षाकर्मी कसको आदेशमा हुन्छ? सरकारको आदेशमा हुन्छ। म त्यही भनेर त भन्दैछु, सरकारको आदेशमा सुरक्षाकर्मी हुन्छ। अनि सुरक्षाकर्मी फेरि के गर्दैछ अहिले भन्दा सरकारको त्यो पनि ती दुईटा दलको भातृ सङ्गठनको रूपमा काम गरिरहेछ। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ क्या अहिले? त्यो हेर्नु पर्दैन हामीले भने।
तर प्रतिपक्ष दलका सांसदहरूलाई पनि समात्यो नि सर यो सरकारले।
अब एउटा चौघेराभित्र बसेको मान्छेलाई
ठिक छ, हामी यो सन्दर्भ अर्को जोड्छु म। यो सरकारले जो भन्दै हुनुहुन्छ प्रहरीले चाहिँ एमाले काङ्ग्रेस भयो भन्दै हुनुहुन्छ, यिनै प्रहरीले होइन बालबाला सांसदलाई त अहिले समातेर राखेको छ नि त सर। आजै पनि बयान भयो, तपाईँलाई थाहै छ होइन, माया राईलाई होइन बयान लिएर
तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले होइन, सुन्नु, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले र हामी जतिका अभियन्ताहरूले नबोलेको थियो भने माया राईलाई अहिले पनि तपाईँको त्यहाँ सदनमा तपाईँहरू जस्तै साथीले होइन शुक्रबारको दिन आइन्, भत्ता पनि बुझिन्, हाजिर पनि बजाइन्, त्यस पछाडि निस्केर गइन्, ढोकामा भएको सुरक्षाकर्मीले देखेन।
एक्ज्याक्टली फरार भइन् भनेर भनियो।
त्यही होइन तपाईँहरूले ल्याएको समाचार, त्यही हो नि त।
हो हो, हामीले गीता बस्नेतलाई पनि भनिरहेछौँ, समातेर ल्याउनुहोस् भनिरहेछौँ।
अनि देख्ने रहेछ त यसले, देख्ने रहेछ त यसले, देख्ने रहेछ त भने यसले। आज तपाईँको अस्ति मात्रै लुम्बिनीतिर कता एकजना जसलाई पक्राउ पुर्जी जारी गरेका छ, प्रधानमन्त्रीसँग सँगै बसेका छ, अनि त्यहाँ प्रधानमन्त्रीको सुरक्षामा खटिएका अनि त्यहाँ अन्य सुरक्षाकर्मीहरूले किन देखेन त?
हो, प्रधानमन्त्रीसँगै अगाडि बसेका छन्, हामीले नै लेख्यौँ, त्यसपछि फरार भए त्यहाँबाट है।
किन देखेन होला?
मिडियाले देख्यो नि, मिडियाले देख्यो, लेख्यो, त्यसपछि भागे त्यहाँबाट।
हो, त्यसैले भन्दैछु। हो, मिडियाले देख्यो। मिडियाले किन देख्यो भने मिडिया अहिलेसम्म तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू पार्टीको भातृ सङ्गठन बनिदिनु भएन, जे हो त्यो कुरा ल्याइदिनु भयो। अब त्यहाँ प्रहरीले चाहिँ किन देखेन भन्दा भातृ सङ्गठन बनाएको कारणले देखेन। होइन भने त देख्थ्यो नि।
नचिन्या पनि त हुनसक्छ नि अधिवक्ताज्यू, नचिन्या पनि त नचिन्या पनि त हुनसक्छ
तपाईँको आँखा र उसको आँखा एउटै होइन, उसको आँखा त अझ चनाखो हुनुपर्छ नि त। होइन, नचिने पक्राउ पुर्जी कसले जारी गरेर लगाएको? प्रहरीले होइन?
प्रहरीले हो।
अनि
फेरि त सधैँ उसको फोटो हातमा बोकेर प्रहरी हिँड्छ भन्ने पनि होइन नि त सर।
होइन, ए बाबा, त्यो यस्तो यस्तो कुरा नगर्नुहोस् के, यो जनता झुक्क्याउने कुरा हो। प्रहरीले त तपाईँ हाम्रो सबैको डाटा प्रहरीसँग हुन्छ, प्रहरीसँग डाटा हुन्छ, त्यहाँमाथि ऊ आफैले पक्राउ पुर्जी जारी गराएको व्यक्ति जो प्रधानमन्त्रीसँग गएर बसेको छ, हेर्नुहोस्।
हुन्छ,
अब त्यो मान्छेलाई मैले चिनिनँ भनेर भन्दा योभन्दा लाज लजाउने कुरा अर्को के हुन्छ भने क्या?
त्यसो त धेरै छन् नि, कोही अहिलेसम्म बेपत्ता छन् होइन। ओके, म अन्तिममा छु अधिवक्ताज्यू। जस्तो अहिले पछिल्लो समय नि अब यहाँहरूले जसरी सरकारमाथि रवि लामिछानेको पक्राउ, उहाँलाई थुनामा पठाइएको विषयलाई यहाँले चर्को रूपमा उठाइरहनु भएको छ। यो बिचमा अघि पनि हामीले चर्चा गऱ्यौँ, पब्लिकबाट जुन खालको भोइस आयो, सरकार प्रतिपक्षप्रति कठोर भएर लाग्यो भनेको छ, तर उसले अहिले सत्ता पक्षमा जो जो सहकारीमा होस् या अन्य अपराधमा जोडिएकाहरूलाई त समातिरहेको छ नि त होइन। मुद्दा चलाउने विषयमा पनि अब हुन त यहाँहरूको लागि अर्को पनि मसला बन्छ होला होइन। सहकारीमा जो जो तपाईँको एमालेका होस् चाहे कङ्ग्रेसका जो जो व्यक्तिहरू मुछिएका छन् उनीहरूमाथि जसरी रवि लामिछानेलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण होइन, सहकारी ठगी जसरी लगाइयो, तिनीहरूलाई चाहिँ चाहे माया राई होस् होइन, चाहे अरू होस् होइन, कङ्ग्रेसका एकजना ठुलै नेताको त झन् इन्भेस्टिगेसनै भएन भनेर त्यसरी पनि चर्चा भइरहेको छ। त्यसमा के छ यहाँको भनाइ? अन्तिम प्रश्न।
होइन, सुन्नु न, हामीले पटक पटक भन्दै गरेको प्रतिशोधको कुरा, रविमाथि प्रतिशोध साधियो भन्ने कुरा त एक पछाडि अर्को सरकारका क्रियाकलापले पुष्टि गरिरहेछ। हामीले केही गर्नु परेको छैन कि हामी त त्यति भाग्यमानी छौँ। उसले आफैले अपराध कर्म गरेको छ, अपराध कर्म गरेको कुरा ऊ आफैले पुष्टि गरिरहेछ। म किन यसो भनिरहेको छु भने नि, जो सुप्रिम सहकारीको सञ्चालक ती मान्छेहरूको हकमा सङ्गठित अपराधको मुद्दा चलेन।
चलेन।
माया राईको कुरा, माया राई पनि त सहकारीको सञ्चालक, अनि तपाईँको ऋषिकेश पत्नी पनि सहकारीको सञ्चालक, उहाँहरूको हकमा सङ्गठित अपराधको मुद्दा चलेन।
हो हो।
किनभने जसले सहकारी खडा गर्नुभयो, जो त्यो सहकारीको सञ्चालकमा बस्नुभयो, जसले ठग्नैका लागि सङ्गठन बनाउनु भयो, उहाँहरूले सङ्गठित अपराध गरे, अपराधी सरकारले देखेन।
त्यसो भने एकजना मेयर पनि एमालेका
अनि रविको हकमा चाहिँ जो सहकारीको सदस्य होइन, जो सहकारीको सञ्चालक होइन, जसले सहकारी देखेका छैन, जसले सहकारीमा खाता खोलेका छैन, त्यो मान्छेले चाहिँ सङ्गठित अपराध गर्यो।
ऋणी होइन,
मैले अघि नै तपाईँलाई भने नि, यो चाहिँ नभुलिदिनु होला क्या। किन त्यसो गरे भने, किन त्यसो गरे भन्दा सरकारलाई रवि लामिछाने
घाँडो भए।
टाउको भएको छ, घाँडो भएको छ, टाउको दुखिया छ, त्यस कारणले रविलाई जसरी हुन्छ पन्छाउनुपर्छ भन्ने छ। रविलाई थुना राखेर यसलाई मानसिक रूपमा टर्चर गरेर मानसिक रोगी बनाउनु पाए हुन्थ्यो भन्ने यी मानसिक रोगीहरूलाई छ। आफू मानसिक रोगी त भए भए, मानसिक रोगी नभए आज हेर्नुहोस् 36 वर्षसम्म शासन गर्दा देशका हितमा केही पनि छैन। अनि सधैँ ब्याज के को खाने, हामीले आन्दोलन गऱ्यौँ, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि हामीले बोल्न पायौँ, यिनले मात्रै ल्यायो, हामी थिएनौँ, तपाईँहरू हुनुहुन्थ्यो भले होला, तपाईँहरू त हुनुहुन्न थियो होला, हामी त छौँ।
तपाईँको
फुटेज हेर्नु होला तपाईँले, म र त्यही नेपाली काङ्ग्रेसको सिवाकोटीजी हो, ऊ त्यो दिल्ली बजारको ओह्रालोमा,
गगन थापासँगै हुनुहुन्थ्यो तपाईँ त?
दिल्ली बजारको ओह्रालोमा उहाँहरूले आन्दोलन गरेर सुरक्षाकर्मी साथीलाई ट्रकमा जलाउन लाग्दा त्यतिखेर अजय शिवाकोटी र म नै हुँ त्यहाँ रेस्क्यु गर्ने मान्छे। जतिखेर हामी शान्तिका लागि साझा अभियान भन्ने संस्थामा जोडिएका थियौँ, हामीले काम गरेनौँ, यहाँहरूले मात्रै गर्नु, उहाँहरूले मात्रै गर्नु, अनि दुःख सबैले गरिदिनु पर्ने होइन।
रवि लामिछानेले गरेनन् भन्छन् नि उनीहरूले।
रवि लामिछानेले गरे,
रवि लामिछानेले त जब यहाँ डेमोक्रेसीका लागि, गणतन्त्रका लागि होइन, जनताको अधिकारका लागि लडाइँ हुँदै थियो, रवि लामिछाने अमेरिकामा मोज गर्दै थिए भन्छन् त उनीहरूले।
त्यसो भए उहाँहरूको श्रीमतीहरूले चाहिँ के गर्नुभयो त? के गर्नुभयो?
उहाँसँग बिहे गरे, नेत्री भए नि, नेताको श्रीमती।
हो, अनि पाइन्छ भने पाइन्छ त्यसो गर्न चाहिँ। अनि तपाईँको त्यो दलितहरू जसले संलग्न भएर उहाँहरूलाई साथ दिनुभयो, आन्दोलन गर्नुभयो, अनि उहाँहरूका लागि छुट्याइएको कोटा उहाँहरू के गर्नुहुन्छ? श्रीमतीहरूलाई दिनुहुन्छ।
समानुपातिक कोटा
आज तपाईँको समानुपातिकमा नेकपा एमालेको तर्फबाट समानुपातिक सांसद को छन्? एकचोटि यसो हेर्नुहोस् त।
होइन, अहिलेको मन्त्रीकै कुरा गरौँ न, देउवा पत्नी आर्जुकै कुरा गरौँ,
होइन, लगायतका मान्छेहरू छन् नि त। जस्तो आर्जुकै कुरा गर्नुहोस्, त्यो कोटा आर्जुहरूलाई छुट्याएको कोटा हो।
आरक्षण कोटाबाट समानुपातिक सांसद पड्काउनु भयो,
त्यो कोटा त दलिएका, थिचिएका, बहिर्गमनमा परेका, समाजबाट उपेक्षित भएका मान्छेहरूको प्रतिनिधित्व होस् भनेर संविधानमा लेखिया हो नि त।
समानुपातिक प्रणाली ल्याइएको हो।
अनि ती समानताको लागि छुट्याइएको कोटा बिक्री गर्ने, अकुत सम्पत्ति कमाउनका लागि दिइएको हो।
त्यो चाहिँ श्रीमती र
तपाईँको 62-63 को आन्दोलनमा विनोद चौधरीहरूको के भूमिका रह्यो र आज उहाँ सांसद हुनुहुन्छ?
सांसद हुनुहुन्छ, समानुपातिक त्यही पनि
तपाईँको अरू लगायतका सांसदहरू छन् नि त यहाँ, हेर्नुहोस् न तपाईँ, जसले पैसाकै बलमा कहिले काङ्ग्रेसबाट लिनुहुन्छ, कहिले एमालेबाट लिनुहुन्छ।
थुप्रै छन्।
सांसद बेच्न उहाँहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, सांसद पद बेच्न। हेर्नु होला कुनै दिन तपाईँ हामी आज जहाँ उभिया छौँ यहाँ नजिकै एउटा कम्प्लेक्स छ, तपाईँले बाहिर गएर नाम हेर्नु होला त्यो कम्प्लेक्समा। त्यो कम्प्लेक्समा अहिले हिजो तपाईँले आश गरेको, तपाईँको आशमा तुषारापात गरेको गगन थापाको सचिवालय खुलिया छ अहिले भर्खरै। मलाई शङ्का के छ थाहा छ? त्यो कम्प्लेक्सको मालिकलाई त्यो दलितहरूको समानुपातिकको कोटा बिक्री गर्नलाई अहिलेदेखि तारतम्य मिलाउँदै हुनुहुन्छ उहाँहरू।
84मा सांसद।
त्यो सांसद पद बेचिसक्न लाग्नु भएको छ उहाँहरू।
होइन, तपाईँहरू गगनको पछि चाहिँ यसरी हात धोएर किन हो भनेर आएको तपाईँहरू किन
होइन, सुन्नु न, तपाईँ हामी सबैले विश्वास गरे मान्छे, तपाईँमाथि विश्वासघात कसले गरे? अनि तपाईँले विश्वासघात गरेको मान्छेलाई भन्दा बढी कसलाई चाहिँ रिस गर्छ होला मान्छेले भन्नुहोस् त?
गगन थापाले मात्रै गरे?
कसलाई गर्छ होला?
जसप्रति बढी विश्वास गरियो उसैलाई त हो नि।
जो हो नि, आज तपाईँ हामी जस्तै साथीभाइहरू, युवा साथीभाइहरूले सबभन्दा बढी विश्वास त कसलाई गरेको थियो भन्दा गगन थापालाई गरेको थियो नि।
गगन हो,
तिनै रवि जसले उनको क्षेत्रमा उम्मेदवारी उठाउन खोज्दै गर्दा लम्पसार परेर रविसँग तिमीले मेरो क्षेत्रमा उम्मेदवार उठाइदियो भने म हार्छु, तिमी र म त सँगै काम गरेका मान्छे हो, तिमी पनि युवा म पनि युवा भनेर भनेको कारणले रविलाई पनि होइन यतिको मान्छे त सदनमा चाहिन्छ भनेर ल्याएको गुण फिराएको हो नि त उसले त।
देश हामीले बनाउनुपर्छ होइन। अनि के गर्यो त गगनले?
होइन भने उसले होइन के गरेन, तपाईँले देख्नु भएको छैन भने मैले नपाएको कुरा हो।
गगनले के गर्यो आखिर? उहाँले त्यही कागज हल्लाएको त हो संसदमा, अरू के गराए, अरू के हल्लायो भन्नुहोस् त?
ए त्यो सानो अपराध हो, त्यो सानो अपराध हो, त्यो सानो अपराध हो।
कागज हल्लाउनु अपराध हो र? त्यही कागज हल्लाएर रवि लामिछाने जेल गएको हो नि।
सुन्नु न, त्यो कागज कसरी हल्लाएको थियो त्यहाँ देख्नु भएको थिएन? उहाँले के भन्नुभएको छ तपाईँलाई म अलिकति सम्झना गराइदिउँ। आफै सहकारीमा उपस्थित भएर माग फारम भरेर ऋण लिएको, आफैले केवाइसी फारम भरेको, आफैले खाता खोलेको कागज देखाइदिउँ, कतिवटा प्रमाण देखाइदिउँ।
मसँग छ प्रमाण हो, हो भरेको
आहा, यी प्रमाण झुटा हुन् भनेर भनिदिने हो भने मेरो नेपाली काङ्ग्रेसलाई झुटा साबित गरिदिने हो भने कति मजा हुन्थ्यो होला। उहाँले भने शब्द यही होइन। आज ती कागज चाहिँ छन् कहाँ त?
त्यो पछिल्लो समय
आज उहाँले बोलेको झुटले के भएको छ थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई त हल्का लाग्यो होला। ती 4 नम्बरका जसले भोट दिएर उहाँलाई नेता बनाए नि, उहाँलाई सदनमा ल्याए नि, झुटो कागज उहाँले देखाउनु भयो नि, झुटो प्रमाण भनेर भन्नुभयो, आज काहीँ पनि पेस गर्नु भएको छैन नि।
छैन नि, हल्का लगाए हामी बहसै गर्दैनौँ नि यो विषयमा।
त्यो भोट दिने जनताको आत्मा कति जल्या छ एकचोटि गएर 4 नम्बरका जनतालाई सोध्नुहोस् त। मैले पनि देखाएको थिएँ त्यहाँ केही बुढा बा आमाहरू रविको मुद्दा काठमाडौँ जिल्ला आत्मा चलिरहँदा 4 नम्बरको मान्छे म, यो अपराधीले अपराध गर्नु नगर्नु गरौँ, रविलाई साह्रै दुःख दियो, आउला त्यो भनेर भनेको तपाईँहरू जस्तै मिडियाकर्मी साथी
के पख्लास भन्दैछन् त्यसो भए उहाँलाई?
गएर सोध्नु न, मैले किन भन्नु पऱ्यो, उहाँहरूकै मुखबाट सुन्नुहुन्छ त। 4 नम्बरका जनतालाई गएर सोध्नुहोस् त, यो भोट दिएको त कहिलेकाहीँ त कतिसम्म भन्नुहुन्छ, हामी कहाँ पनि आउनुहुन्छ त्यहाँका मान्छेहरू, कहिलेकाहीँ त के भन्नुहुन्छ भने मैले यो दाहिने हातले लगाएको स्वस्तिक छाप कहिलेकाहीँ त यो दाहिने हातै काटेर फालिदिउँ जस्तो लाग्छ बाबु भन्नुहुन्छ। कति पीडा भएको छ जनतालाई। त्यो जनताको प्रतिनिधित्व गरेर आएको मान्छेले झुट बोलिदिँदा त्यो जनता मैले झुट बोली जस्तो महसुस गरिरहेछ। अनि त्योभन्दा ठुलो अपराध तपाईँ के देख्नुहुन्छ अर्को? त्यो जनतामाथिको धोकाधडी के देख्नुहुन्छ अर्को?
होइन, रवि लामिछाने जेल गएको भएर तपाईँहरू यसरी खनिँदै हुनुहुन्छ गगन थापामाथि?
ए बाबा, रवि लामिछाने जेल गएको विषय नजोड्नु न भने तपाईँ, मैले तपाईँलाई के जोडिरहेको छु भने जनताप्रति कति विश्वासघात भयो, जनताले त्यो विश्वासघात गर्न हामीहरू प्रतिनिधित्व गरेर जाऊ र तिमीले झुट बोल सदनमा भनेर पठाएको हो भने हो। यदि झुट बोले होइन भने त उहाँले प्रमाणित गरिदियो भने भोलि बिहानबाट तपाईँ जस्ता सञ्चारकर्मी साथीहरूको अगाडि तपाईँहरूलाई देख्ने बित्तिकै मुख चपेर भाग्छु म पनि। उहाँले ती प्रमाण देखाइदिनु न, ल तपाईँहरूले ल्याइदिनुहोस् त, त्यो
हुन त अहिले भागिरहनु भएको छ उहाँ, मिडियाको अगाडि आउनुहुन्न गगन थापा।
ल्याइदिनुहोस् त त्यो। कहिलेकाहीँ तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले यसो भेट्नु हो भने उहाँ के जवाफ दिनुहुन्छ थाहा छ? ए बाबा, प्रमाण थिएन भने अदालतले के गर्थ्यो? ठिक छ, उहाँले भनेको कुरा राम्रो, प्रमाण थिएन भने अदालतले किन गर्यो? तर उहाँले देखाएको प्रमाण चाहिँ अदालतले भेटेको छैन नि अहिलेसम्म। तपाईँहरू गएर खोज्नुहोस् न, उहाँले भनेको, उहाँले भरेको ऋण माग फारम पनि अदालतले भेटेको छैन। तपाईँले बुटोल इजलासले गरेको आदेशमा त्यो देख्नु भएको छ, उहाँले आफैले उपस्थित भएर ऋण माग फारम भरेको छ।
तर त्यो सङ्केत त गर्यो नि सर, सङ्केत त गर्यो नि त्यो आदेशमा, जस्तो उहाँले उहाँको खातामा गएको ब्याङ्कको ग्लोबल आइएमई ब्याङ्कको भाउचरलाई आधार मान्यो एउटा, होइन?
के सङ्केत गर्यो त्यसमा?
त्यसपछि स्वयं उहाँको बयानलाई आधार मान्यो, त्यसकारण थुनामा भन्यो,
होइन, त्यही कुरालाई सुन्नु, त्यही कुरालाई मैले तपाईँहरू जस्तै सञ्चारकर्मीसँग पटक पटक भने, त्यसो हो भने गगन थापाको नाममा कसैले भौचरमा नाम लेखिदिएर पैसा जम्मा गरिदियो भने ऊ अपराधी हुन्छ त?
पैसा जम्मा गरिदियो,
त्यो यदि उसले त्यो स्थापित गर्न खोज्या हो भने भोलि बिहान हामी गर्छौँ,
अनि त्यो अकाउन्टमा आफ्नो अकाउन्टमा पैसा आउने बित्तिकै इन्फर्म गर्ने होला नि त, चोखो लागेर त बस्ने होइन होला।
पाइन्छ। उसको एकाउन्टमा गएको, सुन्नु, उसको एकाउन्टमा गएको होइन। तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरू भ्रममा नपर्नुहोस्, उसको एकाउन्टमा गएको होइन, गोर्खा मिडिया प्रणालीको एकाउन्टमा गएको हो। तपाईँले 1 करोड 96 लाखको कुरा गर्दै हुनुहुन्छ, त्यो रोशनी गुरुङले गोर्खा मिडिया प्रणालीको एकाउन्टमा जम्मा गर्दै गर्दा त्यहाँ सुन्नु न, सागर केसीले, म त त्यसैले त म भनिरहेको छु, अदालतले आधार त लियो, कानुनले भनेअनुसारको कारण चाहिँ दिएन।
हो हो, तर अदालतले त्यसैलाई आधार मानेको सर, त्यही भएर मैले भनिरहेको
हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 67 एकचोटि तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई पनि विनम्रतापूर्वक म हेर्न र पढ्न भन्छु। त्यसले भन्छ के भने नि, तिमीले चाहे साधारण तारिकमा छोड, चाहे तिमीले थुनामा पठाऊ, चाहे तिमीले धरोटी माग, त्यो गर्नुभन्दा पहिला तिमीले मुद्दामा कारण खोज, आधार खोज भन्छ। तारिकमा छोड्ने हो भने आधार खोज, धरोटीमा लिने हो भने आधार खोज, थुनामा पठाउने हो भने आधार खोज भन्छ।
पूर्वपक्ष पठाउनु
आधार खोजेर मात्रै हुँदैन है तिमीले भन्छ फेरि त्यसले।
त्यही आधार
त्यहाँ हेर्नु होला, हेर्नु होला, फौजदारी संहिताको दफा 67मा, कार्यविधि संहिताको दफा 67मा आधार खोज, त्यो आधारलाई पुष्टि हुने कारण देऊ भन्छ। तपाईँले देख्नुभयो त्यो आदेशमा कारण आएको? त्यसैले त त्यो आदेश हो आधार दियो, कारण दिएन, त्यसैले त बेरितको भवन आउनु भएको हो त सर्वोच्चमा।
आधार मान्यो, कारण चाहिँ देखाएको छैन, आधार चाहिँ मानेको छैन, कारण देखाएको छैन। त्यसो भए अब अन्तिम, त्यसो भए अब सर्वोच्चबाट अघि पनि भन्नुभयो हुन त अब ठोकुवा गर्न मिल्दैन भनेर, यो दाबी हो भने त सर्वोच्चबाट रवि लामिछाने छुट्छन्।
म अहिले त्यसो भन्दिनँ, त्यो न्यायाधीशले बोल्ने कुरा म वकिलको हैसियतमा बसेका मान्छेले न्यायाधीशको हैसियतमा बोल्दिनँ।
यो दाबी अनुसार त अब स्वतः आम दर्शकले पनि बुझ्यो
होइन, हामीले हाम्रो दाबी राख्ने नै हो नि। वकिलको धर्म जहिले पनि पक्षको हितमा दाबी प्रस्तुत गर्ने हो, आफ्ना खमिर प्रमाणहरूलाई पेश गर्ने हो।
दाबी नै
त्यसलाई कति लिने कति छोड्ने भन्ने कुरो त अदालतको विषय हो नि त। त्यसैले त मैले पटक पटक तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूलाई भन्ने गर्छु, हेर्नुहोस्, तपाईँ हामीले जे सोध्छौँ नि अदालतको विवेकको विषय, तपाईँ हामीले सोच्न छोडेको ठाउँबाट उसको आफ्नो विवेक प्रयोग गर्न थाल्छ क्या अदालतले।
त्यो
त्यसले गर्दा अदालतको विवेक कहाँसम्म छ भन्ने कुरा तपाईँ हामीले त्यसको प्यारामिटरै छैन।
अर्को कुरा चाहिँ सर्वोच्चमा जुन उहाँको श्रीमतीले रिट हाल्नु भएको थियो त्यो पनि सरासरी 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 गर्न थाल्यो। यी विषयलाई अब तपाईँ त एक हिसाबले त्यो पार्टीको एउटा नेता पनि, रवि लामिछानेको स्वयं तपाईँले मुद्दा पनि हेर्नु भएको छ, यो के भइरहेको छ यो खै?
अब पहिलो कुरो उहाँको मुद्दा सरेको विषयमा नै क्लियर गरौँ।
हजुर
बन्दी प्रत्यक्षीकरणको मुद्दासँग
हो।
जोडिएर अरू मुद्दा पनि आएछन्। 73 नम्बर भन्छौँ नि हामी, 73 नम्बरको निवेदन जुन उहाँहरूले हाल्नु भएको थियो त्यो पनि जोडिएर आएछ। 73 नम्बरको निवेदनलाई छिटो अगाडि ल्याएर हेरिङ गराउनको लागि भनेर बन्दी प्रत्यक्षीकरणको निवेदन हालिएको हो। बन्दी प्रत्यक्षीकरणको निवेदनबाट सुनवाई हुन्छ र त्यसबाट उहाँ छुट्नुहुन्छ भन्ने त्यो चाहिँ होइन। त्यो चाहिँ वकिलहरूको ट्रिक हो, हामी कानुन व्यवसायीहरूको ट्रिक हो, किनभने बन्दीमा हालेपछि छिटो हेर्नुपर्छ भन्ने छ र सँगै राखेपछि छिटो हुन्छ भनेर ल्याएको हो। अब जहाँसम्म हेर्न नमिल्ने कुरा छ त्यो चाहिँ हाम्रो स्वार्थ बाजिएको मुद्दाहरू हेर्नु हुँदैन भनेर कानुनमा नै व्यवस्था छ। जस्तो अघिल्लो पटक हेर्न नमिल्नेमा पर्यो, किन हेर्न नमिल्नेमा पर्यो भन्दा सुनिल पोखरेल श्रीमान पहिला रवि लामिछानेको तर्फबाट मुद्दा लडिसक्नु भएको कानुन व्यवसायीको रूपमा भएको कारणले हेर्न मिलेन। दोस्रो पटक मान्य हरि फुयालज्यूकोमा परेको थियो, उहाँको फर्म पार्टनर नै अहिलेको रवि लामिछानेको मुद्दामा कानुन व्यवसायी हुनुहुन्छ, जसको कारणले उहाँले हेर्न मिलेन। र आज अजित श्रीमानको सहितको बेन्चमा, नकुल श्रीमान र अजित श्रीमानको बेन्चमा परेको थियो। अजित श्रीमान कानुन व्यवसायी हुँदा छविलालको मुद्दा उहाँले हेर्नु भएको रहेछ। अब आफ्नै क्लाइन्टको मुद्दा भए हुनाले उहाँले पनि हेर्न मिलेन। यसमा कुनै त्यो ऊ भएको कारणले गर्दाखेरि यो अनिष्टै गर्नलाई गरे होइन, होइन होइन होइन, स्वार्थ बाजिन्छ भनेर गरे हो।
शङ्का उपशङ्का केही होइन।
किनभने अब एकातिर आफ्नै क्लाइन्ट रवि लामिछाने सुनिल पोखरेल श्रीमानको, अर्कोतिर अजित श्रीमानको पनि आफ्नै क्लाइन्ट छविलाल, त्यो न्यायको तराजु कतै त्यता ढल्किन्छ कि भनेर स्वार्थ बाजिने मुद्दा हेर्नु हुँदैन भन्ने कानुनमा व्यवस्था छ।
भनेपछि यो संयोग मात्रै हो,
संयोग मात्रै हो यो,
तर फेरि सोसल मिडियामा त हल्ला चाहिँ त्यसरी छैन कि यो नियत बस्नै यसरी रवि लामिछानेको मुद्दालाई चाहिँ लम्ब्याइएको छ होइन, पेशी चढ्दाखेरि पनि हेर्न नभ्याइने भनेर चाहिँ टारिरहेका छन् भनेर त्यसरी हल्ला पिट्दैछन् नि।
होइन। त्यस्तो त्यो नचाहिने हल्ला गर्नु हुँदैन। हामीले एउटा मात्रै बाँकी हामीसँग अदालत छ, हेर्नुहोस् होइन, त्यो अदालतलाई पनि हामीले यो वा त्यो रूपमा, अदालत जम्मा जम्मी दुईवटा कुरामा टिकिया हुन्छ क्या। एउटा विवेक जुन अदालतसँग हुन्छ, अदालतको विवेक र त्यो विवेक अदालतले प्रयोग गरेको त्यो विवेकको आधारमा जनताको विश्वास, यो दुईवटा कुरोमा अदालत टिकिया हुन्छ। त्यसले गर्दा अदालतले विवेक प्रयोग गरिरहेको बेलामा हामीले अदालतको विवेकमाथि शङ्का गर्न थाल्यौँ भने समाजमा अदालतप्रतिको विश्वास कम हुन्छ। त्यसो गर्दा झन् अराजकता फैलिन्छ। त्यसले गर्दा अहिले राज्य सत्ताले अराजकता फैलाइरहेको बेलामा अदालतमाथि यसरी अविश्वास गर्नु राम्रो होइन। म सामाजिक सञ्जालका सम्पूर्ण साथीहरूलाई भन्छु, यो स्वार्थ बाजिने अवस्था देखिएको कारणले मात्रै यो यस्तो अवस्था सिर्जना भएको हो। यहाँ कुनै शङ्का गर्नुपर्ने अवस्था छैन।
त्यो अराजकता जुन भन्नुभयो नि अधिवक्ताज्यू, त्यो अराजकता फैलाउने काम कतै पार्टीबाट, रासोपाबाट, त्यसका नेता कार्यकर्ताबाट कतै भयो?
होइन, रासोपाबाट त अराजकता फैलाउने काम काहीँ पनि भएको छैन। हेर्नुहोस् होइन, मैले अराजकता
होइन, अदालतको विश्वासप्रति जनतामा एक खालको भ्रम सिर्जना गर्ने त्यो काम कतै भयो कोही अदालत?
होइन, मैले अदालतलाई को विश्वासलाई खण्डित गराउनको लागि भ्रम सिर्जना गर्न रासोपाले गर्यो भनेर भने होइन। सामाजिक सञ्जाल प्रयोगकर्ता रासोपा मात्रै छैनन्, त्यहाँ सबै सामाजिक प्रयोगकर्ताहरूले यो वा त्यो रूपमा जो रवि लामिछानेका सामान्यभन्दा सामान्य समर्थक पनि हुन्, ती मान्छेहरूले पनि शङ्का उठाएको अवस्था छ।
तर अदालतको अपमान गर्यो भनेर रासोपाको केन्द्रीय नेताले मुद्दा खेप्नु भयो,
तर होइन, त्यो विषय छुट्टै विषय हो। त्यो विषयमा चाहिँ होइन, त्यो मानहानिको विषयको विषय होइन।
त्यो अदालतको मानहानिको विषय थिएन।
त्यो विषय उहाँ कसरी मुद्दा दर्ता भयो, कसरी चल्यो, त्यो विषय विचाराधीन विषय छ। त्यो विचाराधीन विषयको विषयमा हामी नबोलौँ। मात्रै अहिले जुन मुद्दा पटक पटक हेर्न नभ्याउने, हेर्न नमिल्ने भनेर जो आयो, हेर्न नमिल्ने भनेर आएको विषय चाहिँ त्यो अदालतप्रति शङ्का गर्ने विषय होइन। त्यो विषय चाहिँ मात्रै हो के भने हाम्रो कानुनले नै स्वार्थबाजी मुद्दा हेर्नु हुँदैन भन्यो। आफ्नै क्लाइन्टको मुद्दा आफ्नै बेन्चमा पर्न आएको अवस्था छ, त्यतिखेर हेर्न नमिल्ने भएरै नहेरेको हो। त्यो विषयमा चाहिँ सम्मानित अदालतप्रति हामीले शङ्का गर्नु हुँदैन।
यति भनिसकेपछि रासोपाका नेता, कार्यकर्ता, समर्थक जसले अदालतमाथि नै सोसल मिडियाहरूमा लेखिरहेको हामीले देखिरहेका छौँ, त्यसमा मुद्दा पनि खेपिएको आमलाई थाहा छ होइन।
होइन, त्यसलाई यसरी पनि बुझौँ न, कतै रासोपालाई अदालतप्रति पनि त्यो रासोपाप्रति अदालतको धारणा नेगेटिभ बनाउनको लागि सामाजिक सञ्जाल मार्फत एमाले काङ्ग्रेसले खेलेनन् होला भनेर त्यो पनि नगरौँ न, फेरि त्यो शङ्काको सुविधा लिउँ नि त। सामाजिक, मैले अघि नै भने नि, सामाजिक सञ्जाल प्रयोगकर्ता त रासोपा मात्रै हो त, सबै छन् नि त, एमाले छन्, काङ्ग्रेसहरू छन् होइन, राप्रपा छन्, माओवादीहरू पनि छन्, सबै छन् नि त।
ए सबै छन्, सबै छन्।
अब यहाँ त विभिन्न रङका मान्छेहरू हुन्छन्, हेर्नुहोस्, एउटा रङ छेपिदिएर अर्को फरक खालको चाहिँ रङ्ग भएको देखाउन सकिन्छ भने त गर्ने प्रयत्न त गर्छ नि त मान्छेले।
ओके,
त्यसले गर्दाखेरि त्यो सामाजिक सञ्जाल प्रयोग गरेर रासोपाले नै गर्यो भनेर त्यो शङ्का नगरौँ, त्यो शङ्काको सुविधा अरूसँग पनि लिउँ न।
यदि शङ्का छ भने अब स्वयं अधिवक्ताज्यूले यो कुरा क्लियर गरिसकेपछि उहाँहरू पनि क्लियर हुनुहुन्छ पक्कै नै। अब यो जुन उजुरीको कुरा आइरहेको छ नि अधिवक्ताज्यू, यहाँले त मुद्दा हेरेका कारण केही समय अगाडि फर्स्टमा चाहिँ एकजना पहराई को उजुरी चर्चामा भयो होइन। उहाँले अब मैले रविको नाम किटेरै जाहेरी दिएको होइन, होइन, मेरो उजुरीलाई चाहिँ गलत प्रयोग गरियो भनेर होइन उहाँले सोसल मिडियामा लेख्नुभयो, त्यसको पनि निकै चर्चा भयो। अहिले फेरि एकजना अर्को पनि आउनु भएको छ, मैले पनि दिया होइन भनेर। यो खास के हो? खास रासोपाले नै कतै हुन्छ नि त्यो अलिकति चलखेल गर्न खोजेको हो कि यो साँच्चीकै यो यथार्थ के हो?
होइन, रासोपाले चलखेल गर्नुपर्ने अवस्था किन छ र यहाँ? त्यो उजुरी कस्तो छ भने तपाईँले नारायण पहराईजीको विषय र रिता आचार्यको विषय जोड्न खोज्नु भएको होला। पछिल्लो पटक थुप्रै मान्छेहरू हामीले रवि लामिछानेका विरुद्धमा किटानी जाहेरी दिएको छैन है, हाम्रो नाम दुरुपयोग गरेर उहाँलाई फसाउने काम भयो भनेर मिडियामा आउनु भएको छ। हेर्नुहोस्, जाहेरी भनेर चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो मेजरमेन्ट गर्ने यन्त्र नै छैन क्या, छैन।
अहिले के अहिले भन्न सकिने अवस्था छैन। हस्,
अदालतले गर्ने निर्णय हो, भोलि के निर्णय आउँछ कुरौँ न एक दुई दिन, किन हतार गर्ने?
हस्, यो समय संवादका लागि धेरै धेरै धन्यवाद।
समय दिनुभयो तपाईँहरूलाई धन्यवाद।